भर्खरै मात्र इपिएस कार्यालयले कमिटेड वर्करको लागि चाहिँ इक्जाम फर्मको चाहिँ सूचना यहाँनिर चाहिँ खुलाएको छ। यो चाहिँ भर्खरै मात्र 2080 साल 4 महिना 5 गतेको सूचना रहेको छ र सम्पूर्ण कमिटेड वर्करहरूले चाहिँ फर्म भर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र फर्म भर्न के के चाहिन्छ त्यसको बारेमा चाहिँ सम्पूर्ण यहाँनिर चाहिँ जानकारी दिएको छ। र नयाँ अध्ययन गर्दै गरेको साथीहरूको लागि पनि छिट्टै फर्म खुल्ने छ भनेर चाहिँ यहाँनिर चाहिँ बुझ्नुहोला र राम्रोसँग तयारी गर्दै गर्नुहोला। र सिप बिल्डिङको फर्म चाहिँ कार्तिकमा खुल्ने भनेर चाहिँ सूचना योभन्दा अगाडि पनि आइसकेको थियो र कार्तिकमा चाहिँ खुल्छ होला सम्भवतः। र तपाईँहरूले चाहिँ भर्खरै अध्ययन गर्दै गरेको साथीहरूले चाहिँ एकदमै राम्रोसँग अध्ययन गर्नुहोला। र चाहिँ यो कमिटेड वर्करको लागि चाहिँ भर्खरै मात्र सूचना खुलाएको छ र यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै कोरियन भाषा सम्बन्धी जानकारीको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। सरसर्ती मैले चाहिँ सूचनालाई पढेर तपाईँको माझमा चाहिँ सुनाइदिनेछु। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस कार्यालय ग्वार्को ललितपुर, मिति 2080 साल 4 महिना 5 गते, सन् 2023 को विशेष कोरियाली भाषा परीक्षा है स्पेसल इपिएस टपिक 2023 सिबिटी। सिबिटी भनेको चाहिँ एकचोटि कोरिया गएर फर्किएको साथीहरूले चाहिँ फेरि इक्जाम दिने भनेर चाहिँ भनेको, यदि कोही साथीहरूले बुझ्नुभएको छैन भने। नेपाल सरकार र गणतन्त्र कोरिया सरकारबीच सम्पन्न समझदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत दक्षिण कोरियाबाट काम गरी वैधानिक तौरले फर्केका कामदारहरूका लागि पुनः कामदारको रूपमा पठाउने प्रक्रिया अन्तर्गत उम्मेद्वारको छनौट गर्ने क्रममा human research development HRD Korea है बाट सञ्चालन हुने विशेष कोरियन भाषा परीक्षा स्पेसल इपिएस टपिक सिबिटीमा सामेल हुन चाहने एचआरडी सर्भिस अफ कोरियाबाट प्राप्त नामावलीमा नाम समावेश भएकाहरू मध्ये इच्छुक योग्य नागरिकहरूबाट चाहिँ देहाय बमोजिमका विवरण खुलाई अनलाइन आवेदन फर्म भर्नुहुन सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ भनेको छ। र अब तपाईँहरूको चाहिँ आवेदन दिँदाखेरि चाहिँ के के योग्यताहरू चाहिन्छ त्यसको बारेमा चाहिँ यहाँनिर भनेको छ। सुरुमा नेपाली नागरिक हुनुपर्यो तपाईँहरू र इपिएस अन्तर्गत गणतन्त्र कोरियामा रोजगारी प्राप्त गरेका र सन् 2010 जनवरी 1 पश्चात भिजा अवधिभित्रै स्वैच्छिक रूपले चाहिँ नेपाल फर्केका है, आफ्नै विचारले चाहिँ नेपाल फर्केका साथीहरूको लागि र उमेर 18 वर्ष पुरा भई 39 वर्ष नानागएको अर्थात् सम्बन्धित उम्मेद्वार सन् 1983 जुलाई 30 देखि सन् 2005 जुलाई 29, 2040 श्रावण 14 देखि 2062 श्रावण 14 बीच जन्मेको हुनुपर्नेछ। फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, गणतन्त्र कोरियामा गई गैर कानुनी रूपमा बसोबास नगरेको, नेपालबाट अन्य मुलुकमा जान रोक नलगाइएको, कलर ब्लाइन्डनेस नभएको, त्यस्तै कोरियामा E9 र E9 अनि E1 भिजामा 5 वर्षभन्दा बढी अवधि नबसेको, एचआरडी कोरियाबाट स्पेसल इपिएस टपिक इक्जाम अर्थात् परीक्षामा सहभागी हुन सक्ने भनी प्राप्त भएका नामावलीमा नाम भएकाले मात्र आवेदन फार्म भर्न पाउने भएकाले यस कार्यालयको वेबसाइटमा नामावली हेरी यकिन गरेर मात्र आवेदन फार्म भर्नुहुन अनुरोध छ भनेर चाहिँ भनेको छ। परीक्षाको तालिका हेर्नुहोस्, कहिलेदेखि फर्म खोल्ने र तपाईँहरूको चाहिँ इक्जाम कहिले हुने, नतिजा प्रकाशित कहिले हुने त्यसको बारेमा छ। सुरुमा फारम विवरण तथा दर्ता मिति भनेर भनेको छ। जुलाई 29 2023, 29देखि 31सम्म है। त्यस्तै नेपालीमा 2080 साउन 13 गतेदेखि 15 गतेसम्म, अब यही साउनको 13देखि 15 गतेसम्म चाहिँ फर्म भर्ने रहेको छ। र परीक्षा तालिका घोषणा है, तपाईँको चाहिँ परीक्षाको तालिका चाहिँ घोषणा भदौ 8 गते 2080 अगस्त 25मा हुनेछ। र त्यस्तै परीक्षाको मिति है सेप्टेम्बर 4देखि 15 2023, यो चाहिँ 2080 भदौ 18देखि 29 गतेसम्म चाहिँ तपाईँहरूको चाहिँ इक्जाम चल्नेछ, भदौको 18देखि 29 गतेसम्म। र तपाईँको चाहिँ नतिजा प्रकाशित चाहिँ सेप्टेम्बरको 20 अर्थात् 2023 असौज 3 गते 2080 साल नेपालीमा है त। विशेष परिस्थिति आइपरेकोमा परीक्षा तालिकामा फेरबदल हुन सक्नेछ भनेर चाहिँ भनेको छ है, यहाँनिर यो कुरा बुझ्नु होला। त्यस्तै माथि आवेदन दर्ता प्रक्रिया भनेको छ। आवेदन दर्ता मिति विक्रम सम्वत 2080 साउन 13देखि साउन 15 गतेसम्म, तदनुसार जुलाई 29देखि 31 2023सम्म भनेर चाहिँ भनेको छ। र आवेदन दर्ता प्रक्रिया तपाईँहरूले चाहिँ आवेदन दर्ता कसरी गर्ने चाहिँ यहाँनिर दिएको छ। परीक्षा आवेदन फारम यो चाहिँ यहाँनिर चाहिँ इपिएस नेपालको चाहिँ यो वेबसाइट रहेको छ, यसमा गई अनलाइन भर्नुपर्नेछ, अनलाइनदेखि चाहिँ भर्नुपर्नेछ। फारम भरे पश्चात प्रवेश पत्र, एडमिन कार्ड डाउनलोड र प्रिन्ट गरी सुरक्षित साथ राख्नुहुन अनुरोध छ भनेर चाहिँ भनेको छ। साथै आवेदन दर्ता गर्ने तरिका है यहाँनिर चाहिँ दिएको छ, यो पनि वेबसाइटमा नै गर्नुपर्नेछ। यस्तो यस्तो वेबसाइट दिएको छ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ। को पेजमा नै डेमो हेर्न सकिनेछ, तपाईँहरूले चाहिँ आवेदन दर्ता गर्ने चाहिँ डेमो हेर्न सक्नुहुनेछ यो वेबसाइटमा गएर चाहिँ। र ग नम्बरमा भनेको छ आवेदन दर्ताका लागि आवश्यक पर्ने कागजातहरू। तपाईँहरूले चाहिँ दर्ता गर्नको लागि अर्थात् फर्म भर्नको लागि चाहिँ के के कागजातहरू आवश्यक पर्छ यहाँनिर देखिएको छ। आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेज, बायो पेजको रङ्गीन कलर स्क्यान गरेको जेपिजी इमेज फाइल यति यहाँनिर चाहिँ भनेको छ है। 600 पिक्सल भनेको चाहिँ यहाँनिर अप टु 100, 600देखि चाहिँ 100 केबीको चाहिँ अपलोड गर्नुपर्नेछ। त्यस्तै एमआरपी राहदानी बाहेक अन्य कागजातको फोटोकपी मान्य हुने छैन भनेर चाहिँ भनेको छ। आवेदकले आवेदन फारम भर्दा अनिवार्य रूपमा आफ्नै इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्नेछ।
त्यस्तै आवेदन फारममा 3 महिना यता खिचेको दुवै कान देखिने एमआरपी साइजको सेतो पृष्ठभूमि भएको उपर चेस्ट देखिने सेतो कपडा नलगाएको रङ्गीन फोटो, यहाँनिर चाहिँ साइज दिएको छ 100 देखि 300 पिक्सलको, type JPG only up to 15 केबीको चाहिँ फोटो तपाईँहरूले चाहिँ स्क्यान गरेर अपलोड गर्नुपर्नेछ। आवेदकका साथ कोरियामा रहँदा प्रयोग गरेको राहदानीको नम्बर समेत उल्लेख गर्नुपर्नेछ। तर उक्त राहदानीको म्याद समाप्त भई नयाँ राहदानी लिएको अवस्थामा दुवै राहदानीको नम्बर उल्लेख गर्नुपर्नेछ है, एकदम इम्पोर्टेन्ट। त्यस्तै आवेदकले परीक्षा शुल्क तिरेर आवेदन फारम दर्ता गराई स्वीकृत भएपछि मात्र स्पेसल इपिएस टपिक सिबिडी परीक्षामा समावेश हुन सक्नेछ भनेर चाहिँ भनेको छ। रोजगार क्षेत्र उत्पादन र कृषि तथा पशुपालन दुवै रहेको छ है, तपाईँहरू चाहिँ उत्पादन पनि हुने भयो र कृषि पशुपालन पनि हुने भयो। नोट: उत्पादन उन्मूलक क्षेत्रमा फारम भर्न चाहनेले फारममा उल्लेख भएका 8वटा है सब क्याटेगोरी मध्ये जुन उपक्षेत्रमा फारम भर्ने हो सोही उपक्षेत्रसँग सम्बन्धित 8वटा प्रश्न हल गर्नुपर्नेछ भनेर चाहिँ भनेको छ। परीक्षा शुल्क अमेरिकी डलर है 28 लाग्नेछ। आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सोही दिनको अघिल्लो दिनका लागि नेपाल राष्ट्र ब्याङ्कले तोकेको विनिमय दरका हिसाबबाट हुन आउने नेपाली रुपैयाँ परीक्षा शुल्क बापत तोकिएको अनलाइन भुक्तानी प्रदायक संस्था मार्फत मात्र बुझाउन सकिनेछ भनेर चाहिँ भनेको छ। अब परीक्षा प्रणाली अङ्क भनेको छ, यो तपाईँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ। लिसनिङ 20वटा र रिडिङ 20वटा गरेर चाहिँ जम्मा 40वटा क्वेसन हुन्छ, कुल पूर्णाङ्क 100 र अवधि चाहिँ 50 मिनट हुन्छ, यो बुझिसक्नु भएको छ। इपिएस टपिक वस्तुगत है, यहाँनिर चाहिँ यो के के भनेको छ यो तपाईँहरूलाई चाहिँ आवश्यक छैन। त्यस्तै यहाँनिर अर्को रहेको छ 7 नम्बरमा भनेको छ रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गई कोभिड अवधिमा कोरियाको न्याय मन्त्रालयबाट स्वीकृत प्राप्त गरी मौसमी कामदार भई फर्केका सन् 2016 पश्चात लिएको टपिक लेभल 3 उत्तीर्ण र सन् 2016 पश्चात सिप विकास तालिम लिएका व्यक्तिहरूको हकमा प्रमाण पेश गरेमा परीक्षा दस्तुर मिन्हा हुने साथै तोकिएको अनुसार थप 5 देखि 25 अङ्क बोनस प्राप्त गर्ने बेहोरा जानकारी गराइन्छ। एकदम फाइदाको कुरा रहेको छ यहाँनिर। तपाईँहरूले चाहिँ कोरिया गएर चाहिँ यहाँनिर जुन भनेको छ यो गर्नुभएको थियो भने तपाईँहरूलाई चाहिँ परीक्षा शुल्क पनि लाग्ने छैन र 5 देखि चाहिँ 25 अङ्कसम्म चाहिँ तपाईँहरूलाई बोनस मिल्नेछ। र परीक्षाको दिनको पूर्व तयारी, तपाईँले चाहिँ परीक्षा दिनुभन्दा चाहिँ पूर्व तयारी गर्नुपर्ने कुराहरू रहेको छ। प्रत्येक आवेदकले आफ्नो प्रवेश पत्र लिई तोकिएको मिति तथा समय र स्थानमा परीक्षा सुरु हुनभन्दा 2 घण्टा अगाडि परीक्षाको लागि उपस्थित हुनुपर्नेछ। आवेदकले आवेदन फारम भरे पश्चात प्राप्त प्रवेश पत्र, एडमिन कार्ड र राहदानी साथै लिई आउनुपर्ने, अन्यथा परीक्षामा समावेश हुन पाइने छैन। निर्धारित मिति, समय र स्थानमा उपस्थित हुन नसक्ने विद्यार्थी आवेदकलाई अन्य परीक्षामा समावेश गराइने छैन। अन्य जानकारीमा भनेको छ परीक्षा भवन तथा कोठाभित्र mobile phone, cassette player, PDA, MP3, smart watch जस्ता विद्युतीय उपकरण लैजान पूर्ण रूपमा निषेध गरिएको छ। यस्ता सामग्री फेला परेमा सम्बन्धित परीक्षार्थीको परीक्षा अवैध ठहरिनेछ भनेर चाहिँ भनेको छ। त्यस्तै अर्को भाषा परीक्षामा नक्कल गर्ने परीक्षार्थी 4 वर्षका लागि पुनः इपिएस टपिक परीक्षामा सामेल हुन पाउने छैन। विगतका अर्काको नाममा परीक्षा दिन प्रयत्न गर्ने व्यक्तिलाई पक्राउ गरी सार्वजनिक अपराधमा कारबाही भइरहेकाले यस्तो गलत कार्यमा संलग्न नहुन सचेत गराइन्छ। त्यस्तै कोरियन भाषा परीक्षाको आवेदन फारम दर्ता गराउँदा आवेदकको व्यक्तिगत विवरण जस्तै नाम, जन्म मिति निजको राहदानीको भन्दा फरक परेमा भाषा परीक्षा उत्तीर्ण भए पनि रोस्टारमा नाम समावेश नहुने र दक्षिण कोरियामा रोजगारी प्राप्त हुने छैन। र थप जानकारीका लागि HRD service of Korea EPS centre Nepal वा इपिएस कोरिया शाखा ग्वार्को ललितपुरमा सम्पर्क गर्न सकिनेछ। तपाईँहरूलाई चाहिँ केही यहाँनिर चाहिँ सोधपुछ गर्नु छ यो इक्जामको बारेमा भने तपाईँहरूले चाहिँ इपिएस शाखा कार्यालय ग्वार्को ललितपुरमा सम्पर्क गरेर चाहिँ तपाईँहरूले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जानकारी लिन सक्नुहुनेछ। कोरिया भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगार आवेदन दिन योग्य भई रोजगार अनुमति प्रणाली अन्तर्गत कोरिया प्रक्रियामा सामेल हुन लागि रोस्टारमा सूचीकृत हुनु हो, तर कोरियामा रोजगार पाइने 100% सुनिश्चितता भने होइन भनेर चाहिँ भनेको छ। यो सूचना भर्खरै मात्र प्रकाशित भएको छ र कमिटेड वर्करको लागि रहेको छ र नयाँ अध्ययन गर्दै गरेको साथीहरूको लागि पनि अब छिट्टै नै जानकारी आउँछ। सबैजना साथीहरूले चाहिँ राम्रोसँग अध्ययन गर्दै गर्नुहोला र कमिटेड वर्करहरूको लागि चाहिँ यो सूचना थियो र आजको लागि सूचना यति नै रहेको छ। यस्तै सूचनाहरू चाहिँ फेरि पनि जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त।